सर्वप्रथम मेरो छोटो परिचय, मेरो नाम विष्णुबहादुर चौहान, घर मोरङ जिल्ला, केराबारी 9 देवीझोडा र साउदी अरब आएको अहिले 28 महिना क्रस भएर 29 महिना लागेको छ। र विशेष त डेक्सन कम्पनीमा जोइन हुनु भनेको हामीहरू एउटा स्वास्थ्य गडबडीको कारणले हो। त्यतिखेर जुन अवस्थामा म साउदी अरबमा आएको थिएँ एउटा रोजगारको सिलसिलामा, वास्तवमै हामी एउटा सर्वसाधारण व्यक्ति खुसी राख्नुपर्छ भनेर त्यही सोच र त्यही एउटा सपना बोकेर हामीहरू एउटा परदेशिएका छौँ र यहाँ आएर ठिक उल्टो अवस्था भइसकेको छ। जुन हामी सोचेर आएका छौँ त्यो ठिक अपोजिट भएर हामी एउटा जुन यहाँको अवस्था, खानपिन, यहाँको रहनसहन, यहाँको वातावरणले गर्दाखेरि हामीहरूको शरीर चाहिँ अस्वस्थ हुन गएको हुन्छ। र त्यस्तै क्रममा म पनि एउटा अस्वस्थकै कारणले गर्दाखेरि जुन डेक्सन कम्पनीको प्लेटफर्मलाई मैले पनि पाएँ र जुन यति राम्रो वान वर्ल्ड वान मार्केट जस्तो पवित्र प्रोडक्ट र पवित्र प्लेटफर्म मलाई जुन मिलाएर यहाँसम्म ल्याइदिनुहुन्छ मेरो स्पोन्सर, उहाँ हुनुहुन्छ एसटी किस्मन तामाङ सर, उहाँलाई जोरदार तालीले धन्यवाद दिउँ। र वास्तवमै मैले सम्पूर्ण सरलाई सम्झिनै पर्ने हुन्छ, अग्रज सर, टिकराम ओली सर लगायत केशवराज भण्डारी सर, उहाँहरूको साथ सहयोग र हौसलाले गर्दाखेरि आज म यहाँहरू तपाईँहरूको माझ आएर बोल्न सक्ने भएको छु। कुनै पनि समयमा उहाँहरूको साथ, उहाँहरूको सहयोग र उहाँहरूको मायाले गर्दाखेरि कुनै पनि मानिसलाई बिना साथ, बिना सपोर्ट र बिना सहयोग कहिले पनि मान्छेहरू अगाडि बढ्न सक्दैन। त्यही भएर हामीहरू एउटै प्लेटफर्ममा, डिएक्सनको प्लेटफर्म, जुन प्लेटफर्मले गर्दाखेरि आज हामी देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मानिसहरू एकै छाताबद्ध, एकै गोलबद्ध रूपमा यसै डिएक्सन अफिस अल ओभरमा हामी भेला भएर एक आपसमा भएको अनुभवहरू, एक आपसमा भएको चाहिँ जुन टेस्टिमोनीहरू चाहिँ हामी सेयर गर्ने गर्दछौँ। किनभने जबसम्म हामीले आफूले पाएको अनुभव, आफूले पाएको जुन टेस्टिमोनीहरू हामी सेयर गर्दैनौँ तबसम्म हामीहरू अगाडि बढ्न सक्दैनौँ। वास्तवमै डिएक्सन कम्पनीका हरेक प्रोडक्टहरू नम्बर 1 छन्, जुन प्रोडक्टले गर्दाखेरि हामीहरूको मानव स्वास्थ्यको लागि कसरी चाहिँ राम्रो हुन्छ भनेर बुझ्नको लागि हामीहरूले डिएक्सन कम्पनीको प्रोडक्टलाई हामीले युज गर्नु जरुरी छ। र यति राम्रो प्रोडक्ट उहाँले जुन हामीहरू अहिलेको दुनियाँमा 10 वर्षको अनुसन्धान, 10 वर्षको रिसर्च, बिना लगानी, बिना उहाँले चाहिँ एउटा सोच, बिना चाहिँ एउटा उहाँको लामो अनुसन्धान र लामो भिजनले गर्दाखेरि आज हामीहरू दुनियाँमा रहेर एउटा नर्मल व्यक्तिले पनि यति राम्रो प्रोडक्ट, यति राम्रो हामीहरूले सेवन गर्न पाइरहेका छौँ। उहाँ हुनुहुन्छ डाक्टर लिमसोजिन, उहाँहरूलाई पनि हजुरको जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ। वास्तवमै हामीहरू एउटा नर्मल व्यक्तिहरूलाई कसरी उहाँले सिस्टममा राखिदिनु भएको छ, कसरी खानुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर जुन उहाँले बनाइदिनु भएको छ एउटा सिस्टम र जुन प्रोडक्टहरू, जुन प्रोडक्टले युज गर्दै गर्दा हामीहरू जति धेरै प्रोडक्ट युज गर्यो त्यति धेरै चाहिँ हामीहरूलाई फाइदा र सिस्टममा अगाडि बढ्यो भने हामीहरूलाई हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस मिल्दै जान्छ। अहिलेको दुनियाँमा भनेको कुन साइडमा, कुन सेक्टरमा चाहिँ डिएक्सन जस्तो राम्रो प्रोडक्ट, एउटा हेल्थको साथ साथमा वेल्थ एन्ड ह्याप्पिनेस मिल्ने प्रोडक्ट सायद यो दुनियाँमा छैन होला। त्यही भएर मैले पनि एउटा जिन्दगीको परिवर्तनको लागि, एउटा स्वास्थ्यको लागि मैले पनि अनुसन्धान गरेँ, खोजेँ, धेरै किसिमका बिजनेस नेटवर्क, एमएलएम सिस्टम छन्, तर डिएक्सन जस्तो जुन कम्पनीमा हामीले प्रोडक्ट जति धेरै युज गर्यो उति धेरै बोनस, जति धेरै खायो, जति धेरै दलो, जति धेरै चाहिँ युज गर्यो उति धेरै चाहिँ बेनिफिट कुन सेक्टरमा, कुन साइडमा पाउँछौँ भनेर धेरै मैले पनि रिसर्चहरू गरेँ, हेरेँ, अनुसन्धानहरू गरेँ। तर लास्टमा डिसिजन आयो, रिजल्ट भनेको, विकल्प भनेको डिएक्सन कम्पनीमा रहेछ। एउटा बिग्रेको व्यक्ति, स्वास्थ्य बिग्रेको व्यक्तिलाई राम्रो हेल्थ बनाउने प्रडक्ट जुन हामीलाई थाहा छैन। हामीहरू अहिले दिनदिनै बगलाको प्रडक्ट, बगलाको सामानहरू, चिकन, मटन, दुनियाँ अरू अरू सागसब्जीहरू हेर्दाखेरि ताजा फ्रेस देखिन्छ, तर त्यसभित्र केमिकलहरू कति युज गरिएको छ हाम्रो नर्मल आँखाले देखिँदैन। त्यही प्रडक्टहरू हामीहरू मजाले बनाएर खाने गर्छौँ। हामीहरू नेपाली धेरै जस्तो चिकन मटनै मन पराउँछौँ। त्यही भएर हामीहरूको एक मेन विशेष भनेको खानाको अनब्यालेन्स भएर, खाना चाहिँ राम्रो सन्तुलित भोजन नभएको कारणले गर्दाखेरि हामी रोगी बन्न सक्छौँ। र त्यही भएर हामीले त्यो खाना त बाध्यात्मक रूपमा खाइ नै रहेका छौँ, तर हामीले त्यसबाट बच्नको लागि, विकल्पको लागि के रोज्ने भन्दाखेरि हामीले यति राम्रो रातो च्याउ डेक्सनको गाडोमाबाट बनिएको विभिन्न प्रोडक्टहरू हामीहरूको हात हातमा छ, जुन हाम्रो क्षमता, हाम्रो क्यापासिटी, हाम्रो एउटा जुन अवस्था हेरेर हामीले युज गर्ने गरौँ, ताकि भविष्यमा ठुलो लामो जोखिम, धेरै जोखिमहरू भइरहेका छन्। तपाईँहरूलाई थाहा होला, अहिलेको फेसबुकमा तपाईँले फेसबुक स्ट्याटसमा हेर्नुभयो भने विभिन्न धेरै धेरै डेन्जर रोगहरू चाहिँ लागेर विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न चाहिँ मानिसहरूले चाहिँ एउटा भिडियो बनाएर एउटा चाहिँ सहयोगको चाहिँ अपिल गरेर चाहिँ रिक्वेस्ट गरिरहनु भएको छ। किन भन्दाखेरि हामीले त्यही कुराहरू हामी सम्झिनु पर्ने हुन्छ। हाम्रो मानव स्वास्थ्य के रहेछ त वास्तविक, हामीले मानव स्वास्थ्यलाई कसरी हेल्थ राख्न सकिन्छ र भविष्यमा हुने छोटो छोटो हाम्रो गल्तीले, छोटो छोटो हाम्रो मिस्टेकले कसरी चाहिँ हाम्रो मानव स्वास्थ्य चाहिँ पुरै हाम्रो भित्रको सिस्टमहरू चाहिँ खराब हुँदो रहेछ त भन्ने कुरो हामीले थाहा हुँदैन। तसर्थ हामीले जति सकिन्छ आफ्नो ब्ल्याक कफी जुन हामीले युज गरौँ, ब्ल्याक कफी हाम्रो जुन जुन आइटमका छन् सबै युज गरौँ। हामीले त्यहीबाट हामीले सानो सानो प्रोडक्टहरू युज गर्दै गर्दै त्यसैबाट हामीले फाइदा लिन सक्छौँ र अगाडि बढ्ने सिस्टम पनि छ। र विशेष त आज हाम्रो नर्मल प्रोग्राम केही आफूले सिक्ने र सिकाउने क्रममै हामी अगाडि बढिरहेका छौँ। सबैजना यहाँ उपस्थित भइसक्नु भएको छ। र विशेष त डेक्सन कम्पनी भनेको एउटा गानोडर्मा जुन रक्त च्याउबाट चाहिँ बनिएर यही रक्त च्याउले मानव स्वास्थ्यलाई कसरी चाहिँ राम्रो काम गर्छ, जुन यसले भित्र चाहिँ खाइसकेपछि हामी भन्छौँ बाहिरको शरीर हामी हेर्छौँ फलानु राम्रो त्यो राम्रो भन्छौँ, तर वास्तवमा उसको भित्रको सिस्टम कस्तो छ, भित्रको अङ्गहरू कतिको स्वस्थ छन् त्यो मान्छेको भनेर जान्नको लागि र त्यसलाई स्वस्थ बनाउनको लागि हाम्रो डेक्सनको अर्ग्यानिक प्रोडक्टहरू हामीले नियमित रूपमा युज गर्ने गरौँ। र हामीले बाहिरको देख्ने सफाइ त हामी गर्न सक्छौँ, तर भित्रको सफाइ भनेको गानोडर्माबाट बनिएको विभिन्न अर्ग्यानिक प्रोडक्टहरूले गर्दाखेरि हाम्रो चाहिँ मानव स्वास्थ्यलाई चाहिँ अति नै राम्रो काम गर्दछ। Good morning DXN. र यस्तै क्रममा मेरो अनुभवहरू छोटो मिठो यहीँ अन्त्य गर्न चाहन्छु। र अरू सरहरू पनि हुनुहुन्छ, अग्रज सरहरू। र बोल्ने क्रममा म भन्दिनँ मेरो मिस्टेक छैन भनेर, मेरो अनगिन्ती मिस्टेकहरू हुन्छ, हजुरहरू हुनुहुन्छ औँलाइदिने सल्लाह सुझावहरू आशा गर्दै आजको यहाँ स्टेजबाट मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। Good morning DXN. धन्यवाद।
धेरै धेरै धन्यवाद।